नमस्कार अनि सुप्रभात साथीहरू, तपाईँहरूको सेयर अर्थ र राजनीतिक समाचार। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले आफ्नो समय सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचार छन्, कार्यक्रममा प्रस्तुत गरिएका समाचारहरूमा यहाँहरूका कुनै टिप्पणीहरू छन् भने पनि च्याट बक्समा लेख्नुहोला। कार्यक्रमको उत्तरार्धतिर ती यहाँहरूका कमेन्ट र यहाँहरूले प्रस्तुत गर्नुभएका समाचारहरू पनि हामी पढ्ने कोसिस गर्नेछौँ। कार्यक्रमको दुई प्रहर रहनेछ। पहिलो प्रहरमा आजको दिन राशिफल र पञ्चाङ्ग रहनेछ भने दोस्रो प्रहरमा रहनेछ विभिन्न पत्र पत्रिका र अनलाइनहरूमा भएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। सधैँ जस्तै कार्यक्रमको पहिलो प्रहरको रूपमा विप्लवजीले सुरु गर्नुहुनेछ, दोस्रो प्रहर मैले सुरु गर्नेछु भन्दै कार्यक्रमको पहिलो प्रहरको रूपमा सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्ग।
नमस्कार, नमस्कार सबैलाई, नमस्कार सबैलाई स्वागत गर्दै म कार्यक्रम सिधा कार्यक्रमतर्फ जान चाहन्छु। आज हाम्रो उपस्थिति न्यून रहेको रहेछ, बजार घटेको हुनाले सबैजना बजार घटेको कारणले उपस्थित पनि न्यून भएको मलाई लागेको छ। आज निकै धेरै कुराहरू परेका रहेछन्। अब यहाँहरूले धैर्य गरेर चाहिँ सुनिदिनु हुन आग्रह गर्दछु। आज मिति 2081 साल भदौको 10 गते सोमबार, तदनुसार अगस्त 26 2024। आज भाद्र कृष्ण सप्तमी तथा भरे अष्टमी पनि पर्छ। सूर्योदय आज बिहान 5:40 3 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6:30 32 सेकेन्डमा हुनेछ। आजको दिन 12 घण्टा 50 मिनटको रहनेछ। आज नक्षत्र कृतिका परेको छ, करण बालप योग व्यघात परेको छ। चन्द्रमा आज 11:05 7 सेकेन्डमा उदाउनेछन् भने चन्द्रमा 12:35 31 सेकेन्डमा अस्ताउनेछन्। चन्द्रमा आज वृष राशिमा विचरण गरेको अवस्था छ। आजको अमृतबार बेलाको समय 5:40 3 सेकेन्डदेखि 7:16 21 सेकेन्डसम्म रहेको छ। अहिले हामी अमृतबार बेलाको समयमा छौँ। त्यस्तै अबको कालबार बेलाको समय 7:16 21 सेकेन्डदेखि 8:52 40 सेकेन्डसम्म हुनेछ। अब आज श्री कृष्ण जन्माष्टमी, गौरा पर्व र गोरखकाली पूजा परेको रहेछ। गोरखकाली पूजा त बारम्बार परिरहेको छ, यो गौरा पर्व पनि कहिलेकाहीँ पर्छ। कृष्ण जन्माष्टमी चाहिँ वर्षमा एक दिन मात्रै पर्छ, त्यसकारण यो बारेमा चाहिँ पढ्नै पर्छ भन्ने मलाई लागेको छ। गोकुलनाथाय नमः केवल 8 अक्षरको यस मन्त्रको जप गर्नाले कृष्णसँगको निकटता बढेर जाने बताइएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइन्छ। संसारभरका हिन्दू धर्मावलम्बी अनि श्रीकृष्णका भक्तहरूले आज प्रिय भगवान श्रीकृष्णको जन्मदिवस मनाउँदैछन्। हातमा मुरली, शिरमा मयूरको प्वाख, शीतल बगैँचा मुनि जीवजन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान प्यारा भगवान श्रीकृष्ण आजैको दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट उहाँको जन्म भएको मान्यता रहिआएको छ। कृष्ण जन्माष्टमीलाई सातम, आठम, गोकुल अष्टमी, अष्टमी रोहिणी, श्रीकृष्ण जयन्ती, श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमी पनि भन्ने गरिन्छ। अत्यन्तै चहक अनि प्रतिभाशाली व्यक्तित्वका धनी भगवान श्रीकृष्णले बाँसुरी बजाएरै सबैलाई मन्त्रमुग्ध पार्न सक्दथे। उनको मुस्कानमा हर्ष छ, मनको सौन्दर्यता र सौम्यताको अद्भुत सङ्गमयुक्त उनको कालो घुम्रिएको कपालमा मयूरको प्वाख सजिएको हुन्छ। गलामा सुगन्धित रङ्गीचङ्गी फुलको माला पहिरिएका कृष्णका पोसाकका रङहरू बिजुली चम्कँदाको जस्तो चम्किलो हुन्छन् र उनको पैतालाका नङका रङहरूले चन्द्रमाको आभास मिल्छ। त्यस्ता व्यक्तित्वका धनी हुने श्रीकृष्णको परिचयका श्रृङ्खला थुप्रै छन्। मक्खन चोर, बदमास, गोपिनीहरूका पानी र दुधका घैला फुटाउने चकचके जस्ता अनेक कार्यहरू कृष्ण लीलाको पगरी गुथेर परिचित छन्। बदनाम तर पनि सबैका प्रिय। उनका कथाहरू र घटनाहरू वृन्दावन, मथुरा र यमुना किनारमा मात्र नभई सम्पूर्ण भूलोकमै चर्चित छन् अनि सम्पूर्ण रूपमा आफ्नो व्यक्तित्वका कारण सबैलाई आकर्षण गर्न सक्ने दिव्य व्यक्तिका रूपमा अझै पनि चर्चित छन्।
गोविन्द, काना, कन्हैया, काले, मुरली मनोहर, श्याम सुन्दर, माखनचोर आदि थुप्रै नामबाट पुकारिएका श्री कृष्ण कालेलाई जगतका सम्पूर्ण घटनाको मुख्य सर्जकका रूपमा पनि सम्झिने र पूजा गर्ने गरिन्छ। भगवान श्रीकृष्णको नामसँगै राधाको पनि नाम बडो आस्थाको साथ लिइन्छ र पूजिन्छ पनि। राधा कृष्णका मन्दिरमा संसारभरि धेरै ठाउँमा छन्, तर राधा कृष्णको मिलन र विवाहको प्रसङ्ग भने इतिहासले लिपिबद्ध गरेको छैन। बरु इतिहासले रुक्मिणी र कृष्णलाई विवाह बन्धनमा बाँधिएको कुरा उल्लेख गरेको छ। कृष्ण धारावासीको कृति राधाले वास्तवमै राधाको मनोविज्ञान र केही हदसम्म कृष्णको राधाप्रतिको उदासीनतालाई प्रस्तुत गरेको थियो। तर फेरि कृष्ण र राधाको प्रेमले संसारलाई विवाह हुनैपर्छ भन्ने सम्बन्ध अनि प्राप्तिको आसक्ति बाहिरको सुन्दर प्रेमको उदाहरण पनि दिएको छ। एक दिन राधाजीले कृष्णजीलाई सोध्नुभयो, रिस के हो? कृष्णजीले उत्तर दिनुभयो, कसैको गल्तीको सजाय आफूलाई दिनु नै रिस हो। फेरि राधाजीले सोध्नुभयो, मित्रता र मायामा के फरक छ? कृष्णजीले हाँसेर उत्तर दिनुभयो, माया भनेको सुन हो, मित्रता भनेको हिरा हो। सुन टुटेर फेरि बन्न सक्छ, तर हिरा टुटेर फेरि बन्न सक्दैन। राधाजीले फेरि सोध्नुभयो, म कहाँ छु? कृष्णजीले उत्तर दिनुभयो, तिमी मेरो सास, धड्कन, मन, तन सबैतिर छौ। फेरि राधाजीले कृष्णजीलाई सोध्नुभयो, म कहाँ छुइनँ? कृष्णजीले उत्तर दिनुभयो, तिमी मेरो भाग्यमा छैनौ। राधाजीले सोध्नुभयो, मायाको वास्तविकताको मतलब के हो? कृष्णजीले हाँसेर भन्नुभयो, जहाँ मतलब हुन्छ त्यहाँ माया हुँदैन। राधाजीले फेरि सोध्नुभयो, तपाईँले माया गर्नुभयो तर बिहे रुक्मिणीसँग गर्नुभयो नि किन? कृष्णजीले हाँसेर भन्नुभयो, बिहे गर्न दुईजना चाहिन्छ, तर हामी त एउटै हो भन्ने कुरो आयो। यहाँ कृष्ण र कृष्णका कुरा गर्दा मीरालाई पनि इतिहासले बिर्सन खोजेको जस्तो भान हुन्छ। मीरा वास्तवमा एक गृहस्थी जीवन व्यतीत गरिरहेकी महिला थिइन्, जुन कृष्णको आकर्षक र अनुभूतिले मात्रै पनि सम्पूर्ण कुराहरू त्यागेर कृष्णको खोजीमा निस्किन्। मीराका भजनहरूमा र सङ्गीतमा कृष्ण मोह पाइन्छ र समर्पण र सुफी भावनाको एउटा अनुकरणीय उदाहरण संसारले सिक्न जरुरी छ। श्रीमद् भागवत गीतामा कृष्णले स्वयं अर्जुनलाई भनेका छन् भनेर यो कृष्णजीको आजको जन्मदिनको बारेको कुरा मैले यहीँ सकेँ। यो गौरा पर्व र गोरखकाली पूजा बारम्बार आइरहने गर्छ, त्यसकारण मैले यो आज पढ्न चाहिनँ। एउटै कुरा बारम्बार पढ्दा बोर हुन्छ। यो आज कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीका दिन छोरा अनि छोरीहरूलाई कृष्ण र राधा बनाउने एउटा यो चलन पनि चलिआएको छ। तर यहाँहरू सबैलाई अनुरोध, दाजु बहिनी र दिदीभाइलाई कृष्ण र राधा बनाएर चाडपर्वलाई विकृत बनाउने काम नगरौँ भन्दै म अब सिधै जान्दछु आज राशिफलतर्फ। आज बजार हाम्रो बन्द छ, हिजो बजार घटेर लगानीकर्तालाई उत्तानो पारिदियो। अब भोलि फेरि बजार बढ्छ भन्ने आशा गरौँ। आज सामान्य राशिफल म यहाँहरूलाई पढेर सुनाउँछु। राशिफल सुरु गर्दछु मेष राशिबाट। मेष राशि, आज प्रेम जीवन सुखद रहनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। जोस जाँगर हिम्मत पनि बढ्नेछ। वृष राशि, सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ। रातो रङको पहिरनले चुनौतीबाट मुक्त हुन सहयोग पुर्याउनेछ। वृष राशि पछाडि मिथुन राशितर्फ जाउँ। आज निर्णय कार्यान्वयन हुन सक्दैनन्। आत्मबलमा कमी आउने र मन भावुक र उत्ताउलो बन्नेछ। साँझमा भने शुभ समाचार पाउन सकिएला। कर्कट राशि, कुनै समाचारले मनमा शान्ति छाउनेछ। धर्म कर्ममा मन लाग्नेछ। गरेका कामबाट राम्रै लाभ हुनेछ। दैनिक कार्य र पढाइमा प्रगति नै प्रगति हुने देखिन्छ। कर्कट राशि पछाडि सिंह राशितर्फ जाउँ। आज विपरीत वर्गबाट विशेष सहयोग मिल्नेछ। बिना प्रतिस्पर्धा फाइदा पनि हुन सक्छ। जोस जागर र हिम्मत बढ्ने र शुभ कार्यको योजना बन्ने देखिएको छ। कन्या राशि, आज परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। सामाजिक कार्यमा सफलता हात लाग्नेछ। धार्मिक कृत्यमा सहभागी बन्नुपर्नेछ। तुला राशि, आज जिद्दीपनाले गर्दा काम बिग्रने डर छ। महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। सौन्दर्यतामा धन खर्च हुनेछ। सरकारी निकायको भय रहिरहेला। सतर्क भएर काम गर्नुहोला भन्दै तुला राशि पछाडि वृश्चिक राशितर्फ जाउँ। आज जोस र जाँगर उमङ्ग बढ्नेछ। रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। कृषि कार्य अघि बढ्नेछ। साहित्यिक क्षेत्रमा पनि रुचि बढ्ने देखिन्छ भन्दै वृश्चिक राशि पछाडि धनु राशितर्फ जाउँ। आज लाभ हानि, आय व्यय, सुख दुःख बराबरी खालको समय रहनेछ। सदिचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै बढी लाभ मिल्न पनि सक्छ। सदिचारले अभिप्रेरित हुने जति सबैलाई जहिले पनि लाभै लाभ मिल्ने कुरो मलाई लागेको छ। मकर राशि, मन भावुक र उत्ताउलो बन्न सक्छ। नजिकका व्यक्तिबाट कार्यमा बाधा आइपर्ला। अनावश्यक ठाउँमा धन खर्च हुने र प्रेममा मनमुटाव पनि आउन सक्ने अवस्था देखिएको छ। भन्दै भन्दै कुम्भ राशितर्फ जान चाहन्छु। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव नमिल्ला। आँटेको र ताकेको कार्य पुरा नहोला। शुभ कार्य तथा सामाजिक क्षेत्रमा धन खर्च हुन सक्छ। मीन राशि अन्तिम राशि रहेको छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। सजिलै अरूको मन जित्न सकिनेछ। नयाँ कार्य वा रोजगारको योजना बन्ने र नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। भन्दै भन्दै मैले आजको दिन विशेष पञ्चाङ्ग र राशिफललाई यहीँ अन्त्य गर्दछु। सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै फेरि पनि धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत छ साथीहरू। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग विप्लवजीले पढेर सक्नुभयो। मसँग विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छन्। सधैँ जस्तै सुरु गरौँ सेयर अर्थ र राजनीतिक समाचार। मुगलिन आबुखैरेनी सडक आज 3.5 घण्टा बन्द भन्ने शीर्षकको समाचारबाट सुरु गरौँ। मुगलिन आबुखैरेनी सडक खण्ड आज बिहान 6:30 बजेदेखि 3 घण्टाका लागि बन्द गरिएको छ। मर्स्याङ्दी नदीमा दुर्घटना भएको भारतीय नम्बरको बस निकाल्ने काम गर्नुपर्ने भएकोले आज बिहान 6:30 बजेदेखि बिहान 10 बजेसम्म सडक पूर्ण रूपमा बन्द हुने जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। भदौ 7 गते बिहान पोखराबाट भारतीय पर्यटकहरू लिएर काठमाडौँ आउँदै गरेको बस आबुखैरेनी गाउँपालिका वडा नम्बर 2 एनापहरा भन्ने ठाउँ स्थानमा मर्स्याङ्दी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। शव सङ्कलन गरी भारत पठाइसकिए पनि बस भने निकाल्न सकिएको छैन। आज ठूला मेसिन उपकरणहरू प्रयोग गरी बस निकाल्ने भएकोले मुगलिन आबुखैरेनी सडक खण्ड आज बिहान 6:30 बजेदेखि 3.5 घण्टाका लागि पूर्ण रूपमा बन्द गरिने जिल्ला प्रशासन कार्यालय तनहुँका प्रशासकीय अधिकृत मैता बहादुर गुरुङले जानकारी दिनुभएको सूचनामा उल्लेख छ भनेर यो खबरमा भनिएको छ। विद्युत बक्यौता विवादमा प्रधानमन्त्री भन्छन् 6 अर्ब होइन 22 अर्ब उठाइनुपर्छ भनेर भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्रङ्क तथा डेडिकेटेड महसुल विवाद सरकारको धारणा स्पष्ट पार्दै रेकर्डमा देखिएको महसुल 1 रुपियाँ पनि छुट दिन नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार साँझ एक टिप्पणी लेख्दै प्रधानमन्त्री ओलीले 9 वर्षसम्म महसुल विवाद लम्ब्याएर किन 16 अर्ब छुट दिएको भन्दै प्रश्न गरेका छन्। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा डेडिकेटेड फिडर र ट्रङ्कलाइन उपभोक्ताबाट सरकारले महसुल उठाउन खोजिरहेको छैन भन्ने बारम्बार प्रश्न आइरहेको छ। प्रधानमन्त्रीले भनेका छन्, तर सरकारको कुरा यत्रो 9 वर्षसम्म किन 21 अर्ब 88 करोड रुपियाँ महसुल उठाइएन, किन 16 अर्ब छुट दिइयो भन्ने हो। उद्योग बन्द नगरी रोजगारी र उत्पादनमा असर नपुर्याई उद्योगहरूबाट बक्यौता उठाउनै पर्छ। रेकर्डमा देखिएको महसुलमा 1 रुपियाँ पनि छुट दिनु हुँदैन। 9 वर्षसम्म 22 अर्ब रुपियाँ किन उठाइएन भन्ने कुराको जवाफ पनि खोजिनुपर्छ। लोड सेडिङका बेला बेला उद्योगहरूले बिजुली प्रयोग बापत ट्रङ्क तथा डेडिकेटेड फिडरका रूपमा प्रिमियम शुल्क तिर्नुपर्ने भन्दै विद्युत प्राधिकरणले अर्बौं फेरि एकपल्ट पढौँ, प्रिमियम शुल्क तिर्नुपर्ने भन्दै विद्युत प्राधिकरणले वर्षौंपछि अर्बौं रुपियाँको छुट बिल पठाएपछि उद्योगहरू विरोधमा उत्रिएका थिए। आफूहरूले डेडिकेटेड फिडरबाट प्रिमियम लाग्ने गरी बिजुली प्रयोग गरेको प्रमाण स्वरूप टिओडी मिटरको डाटा दिनुपर्ने उद्योगहरूले माग गरे पनि प्राधिकरणले प्रमाण भने दिन सकेको छैन भनेर भनिएको छ। गिजोल्दा गिजोल्दा यो स्थिति कहाँ पुग्छ भन्न सक्ने स्थिति छैन। देउबाको प्रधानमन्त्री पदमा अड्किरहेको काङ्ग्रेस महाधिवेशन भन्ने शीर्षकको नेपाली काङ्ग्रेसको समाचार छ। महामन्त्री गगन कुमार थापाले अघि सारेको कार्यतालिका लागू गर्ने हो भने नेपाली काङ्ग्रेसलाई अब महाधिवेशनमा लाग्नुपर्ने समय हो। महामन्त्री थापाले गत फागुनमा भएको महासमिति बैठकमा 2082 मङ्सिरमा केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गरेका थिए। 2078को मङ्सिर अन्तिम साता भएको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति 4 वर्ष कार्यकाल 2082 को पुस पहिलो साता पुग्छ। यसअघि नयाँ कार्यसमिति चुन्ने गरी थापाले सङ्गठनात्मक प्रतिवेदनमा वडा, गाउँ, नगरदेखि केन्द्रसम्म नै अधिवेशन कार्यतालिका पेश गरेका थिए। तर महासमिति सकिएको 5 महिनासम्म काङ्ग्रेसले कुनै पनि प्रतिवेदनबारे अन्तिम निर्णय गरेको छैन। त्यही साउनदेखि सुरु भएको केन्द्रीय कार्यसमितिमा बल्ल प्रतिवेदनहरूमाथि छलफल भएको छ। बैठक अन्तिम अन्तिम अन्तिमतिर आइपुग्दा नेताहरू एउटा निष्कर्षमा पुगेका छन्। सभापति देउवाले 82 मङ्सिरमा महाधिवेशन गर्दैनन्। देउवाले पर्सि 11 गते मात्र बोल्नेछन्, तर उनका निकट नेताहरूले बैठकमै यही मङ्सिरदेखि महाधिवेशन प्रक्रिया थाल्ने महामन्त्रीको प्रस्ताव पास नगर्ने स्पष्ट सङ्केत गरेका छन्। उनीहरूमध्ये एक सहमहामन्त्री महेन्द्र यादव भन्छन्, महाधिवेशनको कार्यतालिका अहिले उचित छैन, पछि सहमतिमै मिति तोकौँला। काङ्ग्रेसका नेताहरूका अनुसार सभापतिले नचाहेसम्म महाधिवेशन गर्न सम्भव छैन, किनकि केन्द्रीय कार्य समितिमा देउवाको अभूतपूर्व बहुमत छ र कार्य समितिलाई एक वर्षसम्म थप गर्न सक्ने अधिकार पार्टीको विधानले नै दिएको छ भनेर भनिएको छ। देउवाको प्रधानमन्त्री पदमा अड्किएको काङ्ग्रेस महाधिवेशन भन्ने शीर्षकको अनलाइन खबरको यो आजको सामग्री। एउटा विचार छ डाक्टर जगत कुमार भूषालको, कसरी जन्मियो डेडिकेटेड विवाद र के हो समाधान भन्ने शीर्षकको यो विचार। सबैलाई एउटै डालोमा राखेर निर्णय गर्न भएन, हरेक उद्योगको छुट्टा छुट्टै अध्ययन गरी हेर्नुपर्छ र सोही अनुसार बिलिङ गर्नुपर्छ। जुन उद्योगीको नाममा 20 घण्टा वा सोभन्दा बिजुली प्रवाह भएको छ उसले प्रिमियम शुल्क तिर्नुपर्छ। 20 घण्टा सप्लाई नभएको प्रमाणित भए उसलाई प्रिमियम महसुल लिन हुँदैन भनेर उहाँले भन्नुभएको छ। डेडिकेटेड र ट्रङ्कलाइन सम्बन्धी विवादको सुरुवात नेपाल विद्युत प्राधिकरणबाट भएको हो। त्यसबेला मुलुकमा ऊर्जा सङ्कट र लोड सेडिङ थियो। अत्यावश्यक सेवामा डेडिकेटेड फिडरबाट पहिलादेखि नै लाइन दिने गरिएको थियो। 2072 सालतिर केही व्यापारी र उद्योगीहरूलाई पनि डेडिकेटेड लाइनबाट बिजुली दिन सुरु गरियो। अत्यावश्यक सेवा बाहेकका सेवाग्राहीलाई निरन्तर ऊर्जा दिँदा उनीहरूलाई केही बढी महसुल तोकेर लिन यो सुरुवात गरिएको हो। तर डेडिकेटेड लाइनवालालाई ऊर्जा दिँदा कति दिने र कुन दरमा दिने भन्ने स्वीकृति तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट नगराई प्राधिकरण आफैले वितरण सुरु गर्यो भनेर यो सबै समस्याको समाधान र समस्याको सुरुवातकर्ता विद्युत प्राधिकरण हो भनेर उहाँले विचारमा भन्नुभएको छ। भ्रष्टाचारमा हदम्याद व्यवस्था एउटा, बहस अर्कै भनेर भनिएको छ। कृष्ण ग्वालीको लेख छ, हदम्याद हालको कानुन र विद्यमान विधेयकको व्यवस्था भनेर यो विषयमा छलफल एकातिर छ र कुराकानी अर्कोतिर छ भनेर अनलाइन खबर लेखेको छ। ब्याङ्कहरूको पुँजीको सुधारियो, खुल्यो कर्जा विस्तारको बाटो भनेर भनिएको छ। पछिल्लो 2 वर्ष यता प्राथमिक पुँजी कोष न्यून भएर दबाब झेलिरहेका ब्याङ्कहरूलाई चालु आर्थिक वर्ष 2081-82 कर्जा विस्तार गर्न केही सहज हुने देखिएको छ। ब्याङ्कहरूले गत आर्थिक वर्ष प्राथमिक पुँजी कोष अनुपात 9% कायम गर्नुपर्नेमा केहीको त्यसभन्दा पनि कम थियो भने केहीको सीमा हाराहारीमा थियो। गत आर्थिक वर्षसम्म प्राथमिक पुँजी कोषको समस्याकै कारण दर्जनभन्दा बढी ब्याङ्क कर्जा विस्तार गर्न नसक्ने अवस्थामा रहेका थिए। ब्याङ्कहरूको कर्जा जोखिम, सञ्चालन जोखिम, बजार जोखिम समेतका आधारमा कुल जोखिम भारित सम्पत्ति गणना हुन्छ। त्यसमा सबैभन्दा ठुलो हिस्सा कर्जाको जोखिममा हुन्छ। यसरी फरक फरक जोखिम भारका आधारमा कुल जोखिम भारित सम्पत्ति गणना हुन्छ। चालु आर्थिक वर्षबाट राष्ट्र ब्याङ्कले 2 करोड 50 लाख रुपियाँसम्मको कर्जालाई रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न सक्ने व्यवस्था गरेको छ। त्यसमा रहने कर्जालाई राष्ट्र ब्याङ्कले 75% जोखिम भार तोकेको छ। यसको अर्थ कुनै ब्याङ्कले उक्त सीमाभित्रको कुल कर्जा 1 अर्ब लगानी गर्यो भने त्यसको जोखिम भार 75% हुने 75 करोड मात्रै हुन आउँछ। यस्तै सेयर धितो कर्जा र आयात कर्जामा फरक फरक जोखिम भार हुन्छ। उक्त जोखिम भार र त्यस क्षेत्रको प्रभाव भएको कर्जा अनुपातमा कर्जाको जोखिम भार गणना हुन्छ। यसरी ब्याङ्कहरूले फरक फरक क्षेत्रमा लगानी गरेको कर्जाको जोखिम भारका आधारमा ब्याङ्कहरूको कर्जाको कुल जोखिम भार गणना हुन्छ। यस्तै ब्याङ्कमा हुन सक्ने अन्य जोखिम समेत जोडेर कुल जोखिम भारी सम्पत्ति गणना हुन्छ। उक्त जोखिम भारी सम्पत्तिको न्यूनतम 8.5% प्राथमिक पुँजी इक्विटी कायम गर्नुपर्ने व्यवस्था छ। पुँजी पर्याप्तता फ्रेमवर्क 2015 का अनुसार उक्त जोखिम भारित सम्पत्तिको न्यूनतम 8.5% ब्याङ्कहरूले आफ्नो इक्विटी र थप 2.5% पूरक पुँजीबाट पुर्याउनु पर्ने हुन्छ। प्राथमिक पुँजी कोषमा चुक्ता पुँजी, वैधानिक जगेडाको सञ्चित नाफा, चालु आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण नाफा र डिभेन्चर रिडम्सन रिजर्भलाई समेत गणना गर्न सकिने व्यवस्था छ। यस्तै पूरक पुँजीका रूपमा ऋणपत्र, साधारण कर्जा नोक्सानी व्यवस्थाको रकम, विदेशी विनिमय जोखिम रिजर्भ, लगानी समायोजन रिजर्भ समेतका कोषका रकमहरू हुन्छन्। सोही आधारमा ब्याङ्कहरूको जोखिम भारी सम्पत्तिको 6.5% क्यापिटल कन्जर्भेसन बफर सहितका प्राथमिक पुँजीबाट 8.5% र पूरक पुँजीबाट 2.5% गरी न्यूनतम 11% पुँजी कोष कायम गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको असार मसान्तमा काउन्टर साइक्लिङ बफर समेत कार्यान्वयनमा ल्याएको छ। जसअनुसार गत असार मसान्तमा थप 0.5% पुँजी कोष कायम गर्नुपर्ने थियो। अर्थात् गत असार मसान्तसम्म ब्याङ्कहरूको प्राथमिक पुँजी कोष नै कम्तीमा 9% कायम गर्नुपर्ने थियो।
ब्याङ्कहरूले प्रकाशित गरेको गत आर्थिक वर्षको वासेल डिस्क्लोजर अनुसार 20 मध्ये 18 वाणिज्य ब्याङ्कको प्राथमिक पुँजीकोष 9% भन्दा माथि पुर्याएका छन्। कुमारी ब्याङ्क, एनआइसी एसिया ब्याङ्कले भने पुर्याउन सकेनन्। गत आर्थिक वर्षबाट कार्यान्वयनमा आएको काउन्टर साइक्लिङ बफर अनुसार 0देखि 2.5% सम्म अतिरिक्त पुँजीकोष लाग्ने भएको छ। गत आर्थिक वर्षमा 0.50% काउन्टर साइक्लिङ बफर लागेकोमा चालु आर्थिक वर्षमा लाग्ने वा नलाग्ने विश्लेषण भइरहेको राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेल बताउँछन् भनेर भनियो। यो डेटाहरू अङ्ग्रेजी र नेपालीमा लेखेको भएर कति शुद्धा शुद्धि पढियो, यहाँहरूले मिलाएर हेर्नुहोला। 2081 असार मसान्तमा वाणिज्य ब्याङ्कको पुँजीकोष अनुपातको विषयमा पनि लेखिएको छ। विभिन्न ब्याङ्कहरूको प्राथमिक पुँजीकोष प्रतिशत र कुल पुँजीकोष प्रतिशत भनेर एउटा टेबल दिएको छ। ब्याङ्कहरूले प्रकाशित गरेको वासल डिस्क्लोजरको आधारमा भनेर यो डेटा दिएको छ। धेरै लामो छ, मैले जानकारी दिने र केही पढ्ने कोसिस गरेँ। अब जाउँ अर्को खबरतर्फ। हिजोको कारोबारमा आधारित रहेको समाचार छ। सेयर बजारमा उच्च अङ्कको गिरावट, नेप्से 2900 मुनि झर्यो भनेर भनेको छ यो अनलाइन खबरले। आइतबार सेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। अघिल्लो कारोबारको दिनको तुलनामा नेप्से 79.88 अङ्क घटेको हो। सो गिरावटपछि नेप्से 2894 अङ्कमा झरेको छ। कुल 19 अर्ब 74 करोड रुपियाँको कारोबार भएको छ। 60 कम्पनीको मूल्य बढ्दा 184 को घटेको छ। यस दिन माइक्रो फाइनेन्स बाहेक सबै समूहका सूचकहरू घटेका छन्। माइक्रो फाइनेन्स भने 1.08%ले बढेको छ। ब्याङ्किङ 3.31, विकास ब्याङ्क 2.44, फाइनेन्स 3.50, होटल तथा पर्यटन 2.38, हाइड्रो पावर 3.04, लगानी 3.83, जीवन बिमा 2.50, उत्पादन 1.98, निर्जीवन बिमा 2.32, अन्य 3.55 र व्यापार समूह 1.76% घटे। समग्रमा बजार घट्दा पनि लघुवित्त कम्पनीहरूको मूल्य 10% बढेको छ। विन नेपाल, उपकार, आत्मनिर्भर लघुवित्तको मूल्य 10% बढेको छ भने श्री हाइड्रो पावर 9.99, धौलागिरी लघुवित्तको 8.1, गुराँस लघुवित्तको 7.2, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 6.9, सप्तकोशी विकास ब्याङ्कको 6.9 र समाज लघुवित्तको मूल्य 6.8%ले बढ्यो भनेर भनेको छ। हिजो घटेका कम्पनीहरू पनि थप्छन्। यसपछि जाउँ हामी हिजोको कारोबारको आधारपछि हिजोका टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो किनबेच भनेर पनि भनिएको छ। सिधै डेटामा जान्छु। नासा 58बाट 113 करोड खरिद गर्दा 134 करोडभन्दा बढीले बिक्री छ भनेको हिजो नासाले बिक्रीतिर ध्यान दिएको देखियो। इम्पेरियल 45 अझै पनि खरिदमै जोड छ। 85को खरिदमा 86को बिक्री रहेछ, बराबर जस्तै रहेछ इम्पेरियल 45। भिजन 34 हेऱ्यो भने 78को खरिदमा 86को बिक्री छ, अलिकति बिक्री बढिरहेछ। अनलाइन 49 हेऱ्यो भने 87को खरिदमा 72 मात्रै बिक्री छ। शनि 42को खरिदमा शनि 42को खरिदतर्फ 69 करोड छ भने बिक्रीतर्फ पनि 69 करोड नै छ। आर्यतारा 57 हेऱ्यो भने 69को खरिदमा 67को मात्रै बिक्री छ। दिप्सिका 38 हेऱ्यो भने 55को खरिदमा 56को बिक्री छ। लिन्च 41 हेऱ्यो भने 54को खरिदमा 52को बिक्री छ। डाइनामिक 44को 48 करोडको खरिदमा 46को बिक्री छ। एबिसी 17को 50को खरिदमा 38को बिक्री छ भनेको ट्रेडरहरूले हिजो किनेको देखिएको छ। अन्तिम प्रहरतिर 50को खरिदमा 38 मात्रै बिक्री रहेछ, 12 करोड बढी 17 नम्बरबाट खरिद देखियो भने 58बाट अलिकति बढी बिक्री देखियो। अरू चाहिँ उस्तै उस्तै छ, 1-2 करोडको तलमाथि मात्रै देखिएको छ। हिजो सामान्य हिसाब किताब देखियो। ट्रङ्कलाइन विवादमा प्रचण्डसँग स्पष्टीकरण सोध्नुपर्छ भनेर अर्को यो डेडिकेटेड ट्रङ्कलाइनकै लफडा आज धेरै समाचारहरू छन्। योगेश भट्टराईले भन्नुभएको रहेछ। नेकपा एमालेका सचिव चुइङ्गम भट्टराईले डेडिकेटेड र ट्रङ्कलाइन विवाद तत्कालीन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग स्पष्टीकरण सोध्न माग गरेका छन्। सार्वजनिक लेखा समितिमा डेडिकेटेड र ट्रङ्कलाइन विवादबारे आइतबार आयोजित छलफलमा उनले यस्तो प्रस्ताव गरेका हुन्। उनले यो विवाद लेखा समितिमा छलफल हुँदा केही नबिग्रिने बताउँछन्। उनले यस विषयमा आरोप प्रत्यारोप आवश्यक नभएको समेत बताउँछन्। आइतबार लेखा समितिमा आयोजित छलफलमा बोल्दै उनले संविधान बनेपछि 9 वर्ष यता लगातार एउटै पार्टीको नेताले ऊर्जा सम्हालेको उनले बताउँछन्। राजनीतिक औँला ठडाउने हो भने यतातिर औँला ठडाउनु पर्ने उनको भनाइ छ। यसमा व्यापारी र प्राधिकरण कसैलाई पनि उम्काउन के लेख्या होला हरे, यसमा व्यापारी र प्राधिकरणलाई कसैलाई पनि उप्काउन उनको भनाइ छ भनेर भनियो। यो लेखाइ नमिल्या हो कि मैले पढ्न नजानेको हो भन्दै भन्दै यस्तो कुरो भयो। अब जाउँ हामी यति भन्दै भन्दै आजलाई यो अनलाइन खबर यति नै गरेर विशालाका केही सामग्रीहरूतर्फ। विशालाको आजको पहिलो खबर छ, ब्याङ्कको कालो सूचीमा परे कस्ता सुविधाबाट भइन्छ वञ्चित, कस्ता व्यक्ति पर्छन् सूचीमा भनेर भनिएको छ।
नेपालमा कालो सूची जारी गर्ने निकाय कर्जा सूचना केन्द्र रहेको छ। कालो सूचीमा पर्ने व्यक्ति र संस्थाहरूले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट कर्जा प्राप्त गर्न सक्दैनन्। यस्तै सञ्चालनमा रहेका बैंक खाताहरूमा रकम जम्मा गर्न बाहेक अन्य ब्याङ्किङ कारोबार गर्न नपाउनुका साथै नयाँ बचत वा चल्ती खाता खोल्न पनि पाउँदैनन्। नेपाल राष्ट्र ब्याङ्कले तोकेको प्रावधान अनुसार देहायका अवस्थामा कुनै व्यक्ति वा संस्था कालो सूचीमा पनि पर्न सक्छ। चेक अनादर भएमा, कुनै पनि बैंक तथा वित्तीय संस्थाले लिएको कर्जाका शर्तहरू पालना नगरेमा भनेर यी दुईवटा शीर्षकमा धेरै थप कुराहरू लेखिएको छ भन्दै लाग्छु अर्को खबरतर्फ। बुलिस बजारमा पहिलो पटक म्याग्दीमा बन्यो बेरिस क्रसओभर, कति कतिमा छ अबको सपोर्ट भनेर भनिएको छ। Candlestick chart pattern, volume bar, MACD देखाइएको छ। बेरिस क्रसओभर भएकोमा एरो राखिएको छ भने आरएसआई पनि 66 को तह आउँदाखेरि त्यहाँ पनि लोवर लो लगाएको देखाइयो। आज नेप्सेमा करिब 20 अर्बको कारोबार भयो। बजार घट्दा कारोबार रकम भने बढेको छ, यसलाई राम्रो मान्न सकिन्न। यो भनेको लगानीकर्ताले बजार घटेको बेला सेयर बेचेको भन्ने हो। आज बजारले यसअघिको बलियो सपोर्ट 2945 बिन्दुलाई ब्रेक गरेर बन्द भएको छ। बजारले यसअघि बनेका ग्रेभस्टोन डोजीलाई पनि आज भ्यालिड गरेको छ। यससँगै आज नेप्सेमा बेरिस माराबुजु क्यान्डल बनेको छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अप्पर ब्यान्ड छोडेको बजारको पहिलो बलियो सपोर्ट अब मध्य ब्यान्ड 2805 बिन्दुमा देखिन्छ। म्याग्दी मार्फत आज बजार निहाल्दा प्रष्ट रूपमा बेरिस क्रसओभर देखिएको छ। यससँगै बजारमा आज नेगेटिभ हिस्टोग्रामहरू बनेको छ। आरएसआई पनि ओभरबोर्ड जोन 70 को तहबाट तल खसेको छ। समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा बिक्री दबाब रहेको देखिएको छ। पिभोट मार्फत आजको बजारलाई निहाल्दा दोस्रो सपोर्ट 2883 बिन्दुमा लिएको देखिन्छ। तेस्रो सपोर्ट 2824 बिन्दुमा पनि भन्दा पनि तल गएमा बजारले चौथो सपोर्ट 2760मा लिन सक्ने देखिन्छ। यदि बजार बढेमा भने 2929, 2988 र 3033 को बिन्दुको प्रतिरोध सामना गर्न सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी लेखिएको आधारमा खरिद गर्नुहोस् र बिक्री गर्नुहोस् भनेर भनिएको होइन भनेर अन्तिममा विशालामा लेखिएको छ। ब्रोकर हाउसमा तीजको झल्को दिने गरी महिला लगानीकर्ता भन्छन्, बजार जसरी घट्यो त्यसरी नै फर्किन्छ भनेर हिजोको ग्राउन्ड जिरो रहेछ। यो ब्रोकर हाउसमा डिस्प्ले बोर्ड अगाडि लगानीकर्ताहरू बसेर ट्रेडिङ गर्दै गरेको र हात टाउकोमा राखेको, कसैले मोबाइलमा राखेको, कोही झोक्राएर बसेको स्थितिको फोटोसहित कार्य विशाला अगाडि लेख्नुहुन्छ। सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तरमा ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। आज हामीले अनामनगर आसपासका केही ब्रोकर हाउसमा पुगेर लगानीकर्ताहरूको मनोविज्ञान बुझ्ने र कार्यलाई निरन्तरता दिएका छौँ। आज सबैभन्दा पहिले हामी दिपशिखा धितोपत्र कारोबार कम्पनी स्टक ब्रोकर नम्बर 38मा पुगेका थियौँ। बिहानीको कारोबारको पहिलो प्रहरमा हामी यहाँ पुग्दा लगानीकर्ताको उपस्थिति निकै बढिसकेको थियो। अहिलेको पछिल्लो समग्र बजार पछिल्लो समयमा बजार बढ्न थालेपछि ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति निकै राम्रो देखिन्थ्यो। धेरैजसो ब्रोकर हाउसमा लगानीकर्ताहरू भरिएका हुन्छन्। आज भने बिहानैदेखि बजार घट्न थालेको थियो। ब्रोकर हाउसको वातावरण शान्त थियो। बेला बेला लगानीकर्ताका बीच भलाकुसारी भएको सुन्न सकिन्थ्यो। त्यतिकैमा एक लगानीकर्ताले भने, लौ करिब 2.5 अर्बको कारोबार भइसक्यो, घटेको मौका छोपेर झ्याम कि झ्याम सेयर खरिद गर्न थालौँ। उनीसँगै बसेका लगानीकर्ताले आज बजार निरन्तर घटेकोले 50 अङ्कभन्दा बढी घट्ने अनुमान गरे। ब्रोकर हाउसमा फोनको घन्टी निरन्तर बजिरहेको थियो। निरन्तर घटेको बजारमा लगानीकर्ता अलमलमा देखिन्थे। भित्ताको घडीमा 12 बज्दै थियो। बजार 50 अङ्कले घटिसकेको थियो। यसै ब्रोकरमा भेटिएका केही लगानीकर्ताले बजार असोज 15सम्म साइडवेज नै चल्ने बारे चर्चा गर्दै थिए। केहीले भोलि नै बजार फर्किने पनि चर्चा गर्दै थिए। केही समयपछि हामी अनामनगरमा रहेको भोले गणेश सेक्युरिटिज ब्रोकर नम्बर 61मा पुग्यौँ। यस ब्रोकरमा पनि लगानीकर्ताको थामी नसक्नु भिड देखिन्थ्यो। यस ब्रोकरमा अधिकांश तीजको झल्को दिने गरी महिला लगानीकर्ता देखिन्थे। यसै ब्रोकरमा भिडभाडबाट एक महिला लगानीकर्ताले भन्छन्, बजार घट्नु जति घटोस्, केही समय पहिले 150 घटले घटेको बजार फेरि फर्किएको थियो। आज पनि ठुलो अङ्कले घटेको त छिट्टै फर्किन्छ। उनलाई साथ दिँदै एक पुरुष लगानीकर्ताले भन्छन्, बिस्तारै घटेमा बजार झट्ट फर्किँदैन। भिडबाटै एक पुरुष लगानीकर्ताले भन्छन्, बजार घटे पनि त्यो ग्रिन भनेर ग्रिन बजार घटे पनि त्यो ग्रिन भेन्चर हाइड्रो त घटेको छैन। त्यति बेलासम्म दिनको 1 बज्दै थियो। बजार 2900 बिन्दुबाट तल खसेर पुनः माथिको यात्रा तय गर्दै थियो। केही समयको बसाइपछि हामी अनामनगरमा रहेको आर्यतारा सेक्युरिटिज ब्रोकर नम्बर 57 तर्फ लाग्यौँ। त्यहाँ पनि लगानीकर्ताहरू उल्लेख्य सङ्ख्यामा भेला भएका थिए। यहाँ लगानीकर्ता भर्याङसम्म नै बसिरहेका थिए। बजार घटेपछि त ब्रोकर रिसाए जस्तो छ, अहिलेसम्म चिया आएन, एक लगानीकर्ताले ठट्यौली पारामा भन्छन्। त्यतिकैमा चिया लिएर रातो टी सर्टमा सजिएकी एक महिला कर्मचारी टुक्लुक्क आइपुगिन्। ठट्यौली पारामा एक लगानीकर्ताले भने, बजार त यही बहिनीले रातो टी सर्ट लाएको भरमा पो घटेको रहेछ, भोलिबाट रातो कपडा लाएर नआउनु है। उनको यस्तो कुरा सुनेपछि ब्रोकर हाउसमा हाँसोको फोहोरा छुट्यो। बजारको गिरावटले तनावमा भएका लगानीकर्ताको मुहारमा केही समय भए पनि हाँसो छायो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले गोजीमा दुवै हात हालेर ज्यान हलाउँदै भने, बजार जति घटे पनि मेरो अपी हाइड्रो त घटेको छैन, देख्नुभयो सेयर कस्तो किन्नुपर्छ।
उनको छेउमा बसेकी महिला लगानीकर्ताले समर्थन गर्दै भनिन्, हो रहेछ, कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्ने उखान आज साबित भयो। ब्रोकर हाउसमा यस्तै वार्तालाप चल्दै थिए। हामी त्यहाँबाट भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34 मा पुग्यौँ। त्यहाँ पनि धेरै लगानीकर्ताहरू देखिन्थे। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। बजार निरन्तर घटिरहेको थियो। ब्रोकर हाउसमा बजार फर्किने आशा बोकेर लगानीकर्ता डिस्प्लेमा नजर देखिन्थे भनेर यो हिजोको ग्राउन्ड जिरोमा विशालाले लेखेको थियो। मैले पढेर सकेँ। डेडिकेटेड र ट्रक लाइन बक्यौताबारे छलफल सुरु भनेर हिजो भएको चर्काचर्कीलाई छलफल भनेछ विशालाले। यो पनि विशालामा सामग्री छ भन्दै आजलाई विशालाका सामग्री पनि यति नै। अब नेपाली पैसाका खबरतिर लागौँ। नेपाली पैसाको आजको खबर छ, आज सेयर कारोबार नहुने, ब्याङ्क तथा वित्तीय संस्था पनि बन्द भनिएको छ। आज सेयर बजार बन्द हुने भएको छ। आज सोमबार भदौ 10 गते कृष्ण जन्माष्टमीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। तसर्थ यस दिन सरकारी कार्यालय लगायतका सेयर बजार, ब्याङ्क तथा वित्तीय संस्था बन्द हुनेछन्। अब बजार मंगलबार बिहान 11 बजे मात्र खुल्नेछ। ब्याङ्क तथा वित्तीय संस्था पनि मंगलबार नै नियमित रूपमा खुला हुनेछन् भनेर यो नेपाली पैसाले लेखेको छ। दोरम्बा पहिरोको जोखिममा रहेका 65 घर परिवारलाई अन्यत्र सारियो भनियो रामेछापको खबर छ। दोरम्बा सैलुङ गाउँपालिका 3 मा गैरातीको पहिरोको कारण विस्थापित भएका 65 घर परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। विस्थापित भएका करिब 180 जनालाई टोकरपुरमा रहेको कण्ठेश्वर मावि र गाउँपालिकाको खाली कोठाको भवनमा सारिएको गाउँपालिकाका अध्यक्ष मैना कुमार मुक्तारले जानकारी दिएका छन् भनेर भनियो। यो रामेछापको कुरो थियो। दसैँ अघि नै दुध र उखु किसानले भुक्तानी पाउँछन् भनेर कृषि मन्त्रीले भन्नुभएको रहेछ। यो पनि समाचार नेपाली पैसामा छ। ब्याङ्कहरूको सेयर भाउ र ग्राम नम्बरको अन्तर कति देखिँदैछ भनेर प्रश्न चिन्ह सहितको यो खबर रहेछ। The formula for gram number divided by 22.5 into earning per share into book value per share भनेर यो ग्राम नम्बर निकालिन्छ भनेर पनि भनिएको छ। ब्याङ्क ग्राम नम्बर भनेर हिसाब गरियो। प्रभु ब्याङ्कको ग्राम नम्बर 266 रुपियाँ प्राइस हुँदा 257 रहेछ। एनआइएमबीको 266 रुपियाँ 10 पैसा प्राइस हुँदा 248 रुपियाँ ग्राम नम्बर छ। जीबीआइएमई 275 हुँदा 251 ग्राम नम्बर, पिसिबिएल 304 हुँदा 264 ग्राम नम्बर, एलएसएल 274 हुँदा 227 ग्राम नम्बर, नेपाल ब्याङ्क 313 हुँदा 255 ग्राम नम्बर भन्दै भन्दै तलसम्म सबै ब्याङ्कहरू छ। ग्राम नम्बर सेयर भाउ सस्तो वा महँगो भनेर मापन गर्ने एउटा विधि मात्र हो। हाम्रो सन्दर्भमा यो फर्मुला लागू हुन वा नहुन पनि सक्छ। यस्तै सेयर मूल्य सस्तो वा महँगो भनेर मापन गर्ने अरू विधि र सूत्रहरू पनि रहेका छन्। यसर्थ यसकै आधारमा निर्णयमा पुग्न भने सकिँदैन भनेर अन्तिममा नोट लेखिएको छ। सबै ब्याङ्कहरूको ग्राम नम्बर र एलटिपी 25 अगस्तको राखिएको छ भन्दै अर्को खबरतिर लाग्छु। सेयर बजारका समस्या समाधान गर्न सरकारले सार्थक प्रयास गरिरहेको छ भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। सेयर बजार विज्ञ तथा विश्लेषक एवं लेखक रविन्द्र भट्टराईको नयाँ पुस्तक सेयर सूत्र सार्वजनिक गरिएको छ। बुक हिलले प्रकाशन गृहले आज काठमाडौँमा सार्वजनिक गरेको उक्त पुस्तकबारे उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भिडियो सन्देश मार्फत सेयर बजारको परिपक्व विकासका निम्ति सेयर सूत्र पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्ने आफूले विश्वास लिएको बताउँछन्। सेयर बजारका समस्यालाई नीतिगत र व्यावहारिक रूपमा समाधान गर्दै परिपक्व ढङ्गले अगाडि बढाउनका निम्ति सरकारले सार्थक प्रयास गरिरहेको छ। सेयर बजार विज्ञ रविन्द्र भट्टराईको पुस्तकले सेयर बजारबारे अझै चेतना अभिवृद्धि गर्नेछ उनले भनेका छन् भनेर यो किताब हिजो विमोचन भएर छ। त्यही बेलामा भिडियो सन्देशमा अर्थमन्त्रीले भनेका रहेछन्। कुलमानलाई कारवाही गर्ने विषयमा लेखा समितिमा विवाद, निर्णय नगरिने, बैठक स्थगित भनेर हिजो लेखा समितिमा भएको डडाङ डुडुङको खबर यो नेपाली पैसाले पनि लेखेको छ। किन फराकिलो अङ्कले घट्यो सेयर बजार भनेर प्रश्न चिन्ह गरिएको छ। सेयर बजार आज आइतबार सेयर बजार प्रभावित भएको छ। नेप्से परिसूचक 79.88 बिन्दुले घटेर 2894.57 अङ्कमा अडिएको छ। 19 अर्ब 74 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। 4 कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन् भने माइक्रो फाइनेन्स बाहेकका सबै समूहमा रातो पोतिएको छ। आइतबारको गिरावटसँगै बजार पुनः 2800को लाइनमा आएको छ। अल्पकालीन कारोबारीले नाफा बुक गर्दा बजारमा बिक्री दबाव बढेको अनुमान गरिएको छ। यसअघि करिब 1.5 महिनाकै अवधिमा सूचक झन्डै 1000 अङ्कले बढेको छ। कतिपय कम्पनीको मूल्य दोब्बरभन्दा बढी पनि भएको छ। यसरी बजार बढेको बजारबाट ट्रेडरहरू प्रफिट बुक गरेका छन्। प्रफिट बुक गर्नेहरू सक्रिय हुन अनि कतिपय चाहिँ पर्खर हेरेको अवस्थामा बस्दा सूचकले सामान्य दबावको सामना गरेको हो। यद्यपि यो बजारका नियमित र स्वाभाविक प्रक्रियाहरू हुन्। बजार घट्न थालेपछि खरिद गर्ने तयारीमा रहेकाहरू पनि केही समयका लागि पर्खिने मनस्थितिमा पुग्छन्।
बिक्री गर्नेहरू पनि अझै मूल्य तल आएपछि मात्र किन्ने योजना बनाइरहेका हुन्छन्। यी कारणहरूले गर्दा पनि बजार घट्न थाल्दा थप सप्लाई आउने गर्छ। यस्तै बजार बढ्न थालेपछि भने यसको उल्टो प्रवृत्ति देखिन्छ। छोटो समयमा बेसरी बढेको बजारमा सामान्य करेक्सन हुनु सामान्य कुरा हो। करेक्सनले बजारको आगामी यात्रालाई अझै मजबुत बनाउन सक्ने जानकारहरू बताउँछन्। सेयर बजारका लागि अरू समग्र पक्ष सकारात्मक अवस्थामै रहेकोले नियमित करेक्सन चक्र पुरा भएपछि बजार पुनः गति लिने अनुमान गर्न सकिन्छ भनेर किन फराकिलो अङ्कले घट्यो सेयर बजार भनेर यो नेपाली पैसाले केही विश्लेषण गरेको थियो। मैले पढेर जेन तेन सकेँ। सेतु पार्टीको एउटा समाचार छ। गोर्खा मिडियामा छिरेकै दिन रवि लामिछानेलाई थाहा थियो यो सहकारीको पैसा हो भनेर शोभा शर्माले सेतो पार्टीमा लेख्नु भएको छ। पूर्व गृहमन्त्री एवं पार्टी सभापति रवि लामिछानेले शुक्रबार राति 1 बजेसम्म संसदीय छानबिन समितिमा 9 घण्टा लामो बयान दिए। संसदीय छानबिनको इतिहासमै सम्भवतः सबैभन्दा लामो बयान लामिछानेको एउटा कुरा पटक पटक दोहोऱ्याए। आफू प्रबन्ध निर्देशक र सेयर साझेदार रहेको गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा लगानी भएको बारे आफूलाई थाहा थिएन। गोर्खा मिडियाले ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। त्यसको व्यवस्थापन र सम्पादकीय नेतृत्व लामिछाने थिए। गोर्खा मिडियामा अध्यक्ष जीवी राई सहकारीमा संलग्न थिए भन्ने कुरा मैले दोस्रो पटक सांसद भएपछि मात्र थाहा पाएको हुँ, उनले समिति समक्षको बयानमा भनेका छन्। संसदीय समितिले जम्मा गरेका र सेतो पार्टीलाई प्राप्त कागजात र तथ्यले भने गोर्खा मिडिया नेटवर्कमा छिरेको दिन नै ग्यालेक्सी टिभीमा रहेको पैसा ग्यालेक्सी टिभीमा सहकारीको पैसा छ भन्ने उनलाई थाहा थियो भन्ने देखाउँछ। सबभन्दा पहिलो कुरा उनी बुटोल स्थित सुप्रिम सहकारीबाट ऋण लिएको रकम गोर्खा मिडियामा पठाएर सो कम्पनीको सेयर सदस्य बनेका हुन्। गोर्खा मिडियाको सेयर सदस्य हुनु अघि 2077 चैत 17 गते लामिछानेको नाममा बुटोलको सुप्रिम सहकारीले 2 करोड रुपियाँ व्यापार कर्जा दिने निर्णय गरेको थियो भनेर सुरु गरिएको छ। धेरै लामो छ, कति पढ्नु, जहिले सहकारी लामिछाने बहुमान ठग भनेको छ, पढाएको छ, वाक्कै भइसक्यो यो देशमा। जनताको पीडा कसलाई के थाहा, लामिछानेलाई लगाइरहेका छन् सबैले। अब रातो पार्टीको केही समाचार छ। सरकारबाट हटेपछि अभियानको तगा हतारो भनेर यो राजनीतिमा बडो नौटङ्गी देखाएका छन् यी लोक्यापले। सरकारबाट माओवादी केन्द्र हटेपछि अहिले दिनौँ जसो पार्टी बैठक बसेर सङ्गठनका काम अगाडि बढाएका छन्। रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारबाट हटेपछि शनिबारदेखि आत्मनिर्भर अभियान सुरु गरेको छ। उपेन्द्र यादव अध्यक्ष रहेको जनता समाजवादी पार्टी पनि सरकारबाट हटेपछि 4 महिने अभियान सुरु गर्दैछ। माधव कुमार नेपाल अध्यक्ष रहेको एकीकृत समाजवादीको पनि लगातार बैठक बसिरहेको छ। माओवादी केन्द्र, जसपा नेपाल, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, अन्य दल पनि सरकारमा हुँदा पार्टी तथा सङ्गठनका कुनै काम नगर्ने तर सरकारबाट हटेपछि अनेक अभियान चलाएर जनतामा जाने गरेका छन् भनेर सुरु गरिएको छ। लाठो लाएर तपाईँको चाउना उल्टो फाल्दाखेरि फाल्नुपर्छ अनि बल्ल ठिक हुन्छ भन्दै अब सुरु गरौँ अभियान दैनिकका केही खबरहरूतर्फ। नाडा अटो सोको तयारी धमाधम हुँदैछ। प्रदर्शनी स्थलमा यसरी बनाइँदैछ स्टलहरू भनेर प्रदर्शनी स्थलमा स्टलहरू बनाउँदै गरेको फोटोसहित यो अभियान दैनिकले समाचार लेखेको छ। चाँडै सुरु हुने स्थिति छ। पैसो चाहिँ चाँडै कमाउनुहोस् भनेको मान्छेले हिजै प्रफिट बुक गरेर पैसो कमाइसके। देशभर सवारी दुर्घटनामा एकजनाको मृत्यु, 15 जना घाइते भनेर लगातार भएका यो सवारी दुर्घटना, कहीँ के दुर्घटना, वाक्क दिक्क सुन्दा पनि दिक्क लाग्दो अवस्था पछिल्लो पटक देखिएको छ। अब अर्को खबरतिर लागौँ। अल न्यू BYD app सहित 2024 वर्षको BYD auto 3 नेपालमा सार्वजनिक भएको छ भनेर हरिवंश आचार्य र अरू थप व्यक्तिहरू हुनुहुन्छ यो सार्वजनिक गर्दाखेरि। यो समाचार अभियान दैनिकमा रहेको छ। 8 वर्षमा 3 गुणा बढ्यो विद्युत खपत भनिएको छ। विद्युत खपत लगातार बढ्दै गएको कुरा अभियान दैनिकले लेखेको छ। प्राइम कमर्सियल ब्याङ्कले 3 अर्ब बराबरको ऋणपत्र जारी गर्न सेवनमा दियो निवेदन भनेर यो निवेदन दिएको 3 अर्ब बराबरको ऋणपत्र। ल यो भोलि म्याच भएपछि चाहिँ अनि मुख फिटाउनु जनताले। सरकारी सेवा लिँदा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर अनिवार्य नगर्नु भनेर सर्वोच्च अदालतले भनेको रहेछ। लु आनन्दै भयो, बनाउन पर्छ कि भन्ने लागिरहेको थियो, अब त आनन्दै भयो। 2.68% घट्यो नेप्से, 19 अर्ब 74 करोडको कारोबार भनेर यो अभियान दैनिकले पनि लेखेको छ हिजोको भएको कारोबारलाई आधार मानेर। विदेशी साझेदार ल्याउन लागेको महालक्ष्मी विकास ब्याङ्क ISO प्रमाणित भनेर पनि भनिएको छ। यो खबर पनि अभियान दैनिकमै छ।
प्रभु महालक्ष्मी लाइफले घोषणा गर्यो 10.53% लाभांश, बोनसपछि 7% हकप्रद जारी गर्ने भनेर भनिएको छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले अघिल्लो आर्थिक वर्ष 79-80को मुनाफाबाट लाभांश प्रस्ताव गरेको छ। भदौ 7 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको आधारमा 10% बोनस सेयर र कर प्रयोजनको लागि 0.53% नगद लाभांश वितरणको प्रस्ताव गरेको हो। हाल कम्पनीको चुक्ता पुँजी 4 अर्ब 29 करोड 60 लाख रुपियाँ रहेको छ। सोही पुँजीको आधारमा 17% हकप्रद सेयर निष्कासनको तयारीमा पनि रहेको कम्पनीले 10% बोनस सेयरपछि कायम चुक्ता पुँजी को 4 अर्ब 72 करोड 56 लाख रुपियाँको आधारमा 7% मात्र हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पनि कम्पनीले गरेको छ। त्यसबाट बोर्डबाट हालसम्म पनि कम्पनीको 17% हकप्रद सेयर निष्कासनको प्रस्ताव स्वीकृत नभएको अवस्थामा हकप्रद सेयर निष्कासन गर्ने निर्णय पुनरावलोकन गर्ने कम्पनीले निर्णय गरेको छ भनेर हिजो एनाउन्स गरेको दिन चिरिप्पै यो पनि गयो खोले खोला।